सर्वोच्च अदालतको निर्देशात्मक आदेश पालन गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन र असमान त्रिपक्षीय गोर्खा भर्ती सम्झौताको खारेजी र राष्ट्रिय सार्वभौमिकताको सवालमा बिगेसोको अवधारणा एवं स्थिति पत्र। 2082 माघ 24 गते यस विशेष सन्दर्भमा यहाँ उपस्थित यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसो आफ्नो स्थापनाकालदेखि नै नेपाल लगायत भारत, बेलायत, सिङ्गापुर, ब्रुनाई र हङकङमा रहेका गोर्खा सैनिकहरूको अधिकार र हितका लागि निरन्तर क्रियाशील रहेको बेहोरा जानकारी गराउन चाहन्छौँ। बिगेसो सन् 1915देखि अवैध रूपमा सुरु भएको गोर्खा भर्तीका कारण नेपालले बेहोर्नु परेको आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय क्षतिको मुद्दालाई उच्च प्राथमिकताका साथ निरन्तर उठाउँदै आएको छ। विशेष गरी सन् 1947को त्रिपक्षीय अथवा ट्राइपार्टाइट ट्रिटी गोर्खा भर्ती सम्झौताले नेपालको राष्ट्रिय स्वाधीनतालाई नै चुनौती दिइरहेको अवस्थामा बिगेसोले त्यसका विरुद्ध सडकदेखि न्यायालयसम्मका लडाइँहरू लड्दै आएको छ। बिगेसोको अनवरत अभियान र न्यायोचित लडाइँ बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईमा सेवा गरेका र सेवारत नेपाली नागरिकमाथि भइरहेको चरम विभेद, शोषण र मानव अधिकार हननका विरुद्ध केन्द्रित छ। ऐतिहासिक पृष्ठभूमि हेर्दा सन् 1915मा इस्ट इन्डिया कम्पनीले युद्धबन्दी बनाइएका नेपाली युवा गोर्खाहरूलाई भर्ती गरेर सुरु गरेको यो प्रक्रिया आज 211 वर्ष पुगिसकेको छ। सुगौली सन्धि पश्चात बेलायतले नेपाली युवाहरूलाई आफ्नो साम्राज्य विस्तार र विभिन्न ठुला युद्धहरूमा जस्तै एङ्ग्लो सिख युद्ध, भारतीय सिपाही विद्रोह, दुवै विश्वयुद्ध र हालका दिनमा इराक तथा अफगानिस्तान जस्ता क्षेत्रमा समेत परिचालन गर्यो। नेपाली नागरिकहरूलाई नेटो अन्तर्गत विभिन्न युद्ध र द्वन्द्वग्रस्त क्षेत्रमा खटायो। बेलायत र भारतले सन् 1947 नोभेम्बर 7मा नेपालसँग सहमति नलिई आफू खुसी गोर्खा फौजको बाँडफाँड गरे। उक्त सम्झौताको 2 दिनपछि 9 नोभेम्बरमा मात्रै नेपाल, बेलायत र भारतबीच नेपालको राष्ट्रिय स्वाभिमानलाई चुनौती दिने गरी गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता भयो। त्यसपछिका दिनहरूमा बेलायतले नेपालको सहमति र स्वीकृति बिना नै सिङ्गापुर र ब्रुनाईमा समेत गोर्खा भर्तीका नाममा नेपाली नागरिकहरू आपूर्ति गर्दै आर्थिक हासिल गर्दै आएको छ। सिङ्गापुरमा गोर्खा पुलिस कन्टिन्जेन्टका नाममा नेपाली युवाहरूको तस्करी गर्दै आएको बेलायतले ब्रुनाईमा गोर्खा रिजर्भ युनिटका नाममा सेवानिवृत्त गोर्खाहरू खटाएर उनीहरूको पुनः बिक्री गरिरहेको छ। त्यसबाट बेलायतले वर्षेनी ठुलो रकम असुलिरहेको छ। तर सिङ्गापुर र ब्रुनाईमा कार्यरत तथा भूतपूर्व गोर्खाहरूका समस्या भने विकराल छन्। सिङ्गापुर र ब्रुनाईमा गोर्खाहरूले चरम विभेद र शोषण भोग्नु परेको छ, जहाँ उनीहरूका श्रीमतीलाई काम गर्न प्रतिबद्ध लगाइएको छ र सेवानिवृत्त भएपछि अनिवार्य रूपमा देश छोड्नुपर्ने बाध्यात्मक व्यवस्थाले उनीहरूका सन्तानको शिक्षा र जीविकोपार्जनमा गम्भीर सङ्कट पैदा गरेको छ। यसै गरी बेलायतमा कार्यरत तथा सेवानिवृत्त गोर्खाहरूको समस्या पनि उस्तै छ। सम्झौता अनुसार नेपाली सेनामा पठाइएका गोर्खा सैनिक र उनीहरूका परिवार सदस्यको वंशजको नागरिकता कायम राख्नुको सट्टा उनीहरूलाई गैर आवासीय नेपाली नागरिकका दर्जा दिने कार्य निन्दनीय छ। सम्झौता अन्तर्गत नेपाल सरकारले नै पठाएको ब्रिटिस गोर्खा र उनीहरूका परिवारको वंशजको नेपाली नागरिकता खोसेर गैर आवासीय नागरिकता दिने अधिकार नेपाल सरकारलाई छैन। भारतमा रहेका गोर्खाहरूको अवस्था पनि दासत्वकै रूपमा रहेको छ। उनीहरूको सेवा सुविधामा विभेद छ। भारतले त्रिपक्षीय गोर्खा भर्ती सम्झौताको उल्लङ्घन गर्दै अग्निपथ योजना अघि सारेको गोर्खा भर्तीको औचित्य समाप्त भइसकेको छ। यसै गरी त्रिपक्षीय गोर्खा भर्ती सम्झौताद्वारा सिर्जित विविध समस्याहरूको समाधानसहित उक्त असमान सम्झौता खारेजीको मागसहित विगेसोका अध्यक्ष पदम सुन्दर लिम्बू समेतका तर्फबाट विक्रम सम्वत 2074मा सर्वोच्च अदालतमा दायर भएको थियो। उक्त मुद्दामा सम्मानित अदालतबाट 2079 माघ 2074 माघ 24 गते नेपाल सरकारका नाममा निर्देशात्मक आदेश जारी भएको थियो। उक्त आदेशलाई विगेसोले आंशिक उपलब्धिका रूपमा लिएको छ। अदालतबाट जारी निर्देशनात्मक आदेशको प्रकरण नम्बर 24मा नेपाली नागरिक चाहे देशभित्र सेवारत होस् वा देश बाहिर, उसको प्रतिष्ठापूर्ण जीवन, सुख सुविधा र सम्मानको सम्वर्धन गर्नु सरकारको कर्तव्य हुन्छ। त्यसमाथि नेपाल सरकारले गरेको सन्धि वा सम्झौता मार्फत नेपाली नागरिक देशमा सेवारत छ भने सरकारले उसको सम्मान, प्रतिष्ठा, सुख सुविधाबारे अरू सतर्कतापूर्वक हेर्नुपर्ने हुन्छ। करिब 200 वर्षभन्दा लामो इतिहास बोकेको गोर्खा भर्ती सम्बन्धी व्यवस्था अन्तर्गत संयुक्त अधिराज्यको सेनामा कार्यरत रहँदा, अर्थात् एउटै उद्देश्यले एउटै देशको रक्षा गर्दा, उस्तै जोखिम मोल्दा वा खतरालाई उठाउँदा एकै किसिमको शौर्य, पराक्रम र बहादुरी, सम्मान, समर्पण र लगावका साथ काम गर्दा पनि गोर्खा र गैर गोर्खा सेनाको बीच राष्ट्रियताको आधारमा विभेद गरिएको भन्ने कुरा उठ्नु अवश्य पनि प्रिय होइन। तसर्थ यस विषयलाई वर्तमान संवैधानिक, राजनैतिक तथा कूटनीतिक परिप्रेक्ष्यमा हेरिनु वाञ्छनीय हुने देखिन्छ भनिएको छ। प्रकरण नम्बर 25मा 1947को सन्धि पश्चात संयुक्त अधिराज्यले जसरी गोर्खाहरूलाई विभिन्न देश तथा क्षेत्र Hong Kong, Malaya, Borneo, Cyprus, Falkland, Iraq, Afghanistan आदिमा एवं विदेशी सेना, सुरक्षा दस्ता र प्रहरी ब्रुनाई, सिंगापुर तथा संयुक्त राष्ट्रसङ्घ वा नेटो सैनिकको रूपमा कोसोभो, बोस्निया, टिमोर, सेरालियोन आदिमा प्रयोग गरेको पाइन्छ। यसबाट समेत उनीहरूलाई त्रिपक्षीय सन्धिको मातहत मात्र नराखी बेलायती सेनाको अभिन्न, विभिन्न र महत्त्वपूर्ण अङ्गको रूपमा नै रहेको छ भन्ने बुझ्न सकिन्छ भन्ने उल्लेख छ। निर्देशनात्मक आदेशको प्रकरण नम्बर 27मा यी समस्त सन्दर्भमा समेत रिट निवेदकले सन्धिको प्रभाव, संविधान प्रदत्त अधिकार र राष्ट्रको सम्मान तथा स्वाभिमानको विषय उठाएकोले यो विषयलाई सतर्कतापूर्वक हेर्न नेपाल र संयुक्त अधिराज्य तथा युरोपेली मानव अधिकार अदालतबाट भएका निर्णयहरू तथा अन्य संस्थागत प्रयासको विषयमा समेत विज्ञहरूबाट अध्ययन अनुसन्धान गराउन, सरकारवालासँग छलफल चलाउन तथा नेपाल र संयुक्त अधिराज्यबीच रहेको ऐतिहासिक एवं विशिष्ट सम्बन्धमा प्रतिकूल असर नपर्ने बरु अझ मजबुत हुने किसिमबाट दुई राष्ट्रको हितमा गोर्खा सेनाको सेवा सुविधालाई समुचित, समयानुकूल र समानतामा आधारित अरू सम्मानजनक बनाउन आवश्यक र उचित कदम लिन विपक्षीहरूको ध्यानाकर्षण गराउनु भनी यो निर्देशात्मक आदेश जारी गरिएको छ भन्ने उल्लेख छ। सर्वोच्च अदालतले विपक्षी नेपाल सरकारका नाममा निर्देशात्मक आदेश जारी गरेको 3 वर्ष बितिसक्दा पनि सरकारले त्यसको कार्यान्वयनमा निरन्तर आलटाल गर्दै आएको छ।
सरकारको यस रवैया विरुद्ध बिगेसोले फैसलाको कार्यान्वयन निर्देशनालयलाई गुहारेपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, परराष्ट्र मन्त्रालय र कानुनी मन्त्रालयसँग पहिलो चरणको छलफल भएको थियो। त्यसपछि गत वर्ष परराष्ट्र मन्त्रालयले आफ्नो मातहतको निकाय परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई निर्देशात्मक आदेश प्रकरण नम्बर 27 मा केन्द्रित रही प्रतिवेदन तयार गर्न जिम्मेवारी सुम्पेको थियो। तर वर्ष बितिसक्दा पनि कार्यान्वयनतर्फ कुनै ठोस कदम चालिएको छैन। उल्टो गोर्खा भर्ती सम्बन्धी विषयमा सर्वोच्च अदालतबाट नेपाल सरकारका नाममा जारी निर्देशात्मक आदेशको विपरीत लन्डनस्थित नेपाली दूतावास मार्फत बेलायतसँग द्विपक्षीय वार्ता गभर्मेन्ट टु गभर्मेन्ट अथवा G2G को नाटक मञ्चन भइरहेको छ। यस प्रक्रियामा बेलायती सेनामा दार्जिलिङ भारतीय नागरिकको संलग्नता रहेको छ। यसरी सर्वोच्च अदालतको निर्देशात्मक आदेश विपरीत त्रिपक्षीय सम्झौता सिर्जना गरेका समस्याहरूको समाधान अदालतको आदेशअनुसार सरकारवाला बेलायती सेना भर्ती भई सेवानिवृत्त भइसकेका बेलायतमा बस्दै आएका गैर नेपाली तथा नक्कली नेपाली नागरिकहरूको संलग्नतामा भएका र भइरहेको G2G नामका नक्कली वार्ताको कुनै अर्थ र औचित्य छैन। सर्वोच्च अदालतको आदेश विपरीत गैर नेपालीहरूको संलग्नतामा भइरहेका यस्ता नक्कली वार्ताहरूले गोर्खाहरूका वास्तविक मुद्दालाई ओझेलमा पार्दै त्रिदेशीय गोर्खा भर्ती सम्झौतालाई निरन्तरता दिने बेलायतको कुटिल चाललाई सहयोग पुर्याएको अवस्था छ। त्यसैले अदालतको आदेश विपरीत बेलायतमा मञ्चन भइरहेको कथित G2G वार्ता तत्काल रोक्न माग गर्दै बिगेसोले 2082 पुस 24 गते परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। सो पत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन मन्त्रालय, सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालय, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान तथा बेलायत स्थित नेपाली राजदूतावासलाई समेत बोधार्थ रूपमा पठाइएको छ। यसै सन्दर्भमा गोर्खा भर्ती सम्झौता सम्बन्धी बिगेसोद्वारा दायर मुद्दामा सर्वोच्च अदालतबाट फैसला भएको दिन माघ 24 लाई विशेष रूपमा मनाउँदै नेपाल सरकारलाई उक्त आदेश कार्यान्वयन गर्न दबाव दिने उद्देश्यले आयोजित कार्यक्रम ऐक्यबद्धता जनाउँदै सक्रिय सहभागितासहित कार्यक्रमलाई सफल तुल्याउनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। सिङ्गापुरे गोर्खाहरूलाई सरकारले त बेच्यो बेच्यो, ब्रिटिस सरकारले पनि हामीलाई फेरि सिङ्गापुरमा बेच्यो। यो त हामीले बुझ्नुपर्छ। यही भएर अहिले हामी न यो राष्ट्रको एउटा नागरिकको सरह छौँ, न ब्रिटिसको कुनै सुविधामूलक गोर्खाको रूपमा छौँ। हाम्रा छोराछोरीहरू अहिले अल्पत्र छन्, कोही नेपालमा अल्पत्र छन्, कोही विदेशमा अल्पत्र छन्, कोही विदेशमा अनागरिक भएका छन्। कारण हाम्रो देशको सरकारले आफ्नो जवाबदेही अथवा आफ्नो नागरिकलाई हेर्नुपर्ने काम नगरेको खण्डमा र हामीलाई अवहेलित एउटा गोर्खा जातिको रूपमा हेरेकोले गर्दाखेरि अहिले हाम्रो छोराछोरी अनि फ्यामिलीहरूले साह्रै दुःख भोगिरहेका छन्, सामाजिक रूपमा, आर्थिक रूपमा र नैतिक रूपमा। त्यसले गर्दा हामी सबै नेपाली मिलेर हाम्रो यो गोर्खाको आवाजलाई बुलन्द रूपमा यो देशभरि र अन्तर्राष्ट्रियभरि हामी उठाउँ र हाम्रो हकहित र सुविधालाई सुनिश्चित गरौँ। यति भन्दै म नेपाल सरकारलाई यदि यो निर्देशात्मक आदेशको पालना र कार्यान्वयन भएन भने हामी उग्र रूपमा अझै उग्र बनेर कदम पनि चाल्न सक्नेछौँ।